2026 असोज 4 गतेको गोर्खापत्रमा नारायण गोपालले महाकवि बाँचिरहेको भए शीर्षकमा लेख्छन्, महाकवि देवकोटा बाँचिरहेको भए आज कति खुसी हुन्थ्यो होलान्, उहाँकै गीत सागरभरि छाती चिरी सुनेर। एक दिन गीत सुनौ है नानी भन्ने उहाँको आवाज मेरो कानमा अझै गुन्जिरहेको छ। भारतीय सांस्कृतिक केन्द्र बसन्तपुरमा भएको हाम्रो भेटघाटको त्यो दिन म निकै खुसी भएको थिएँ, आफ्नो प्यारो कविबाट गीत गाउने प्रेरणा पाएर। तर उनले महाकविलाई गीत सुनाउन सकेनन्। एक दिन म सुन्छु देवकोटा हामी सबैलाई छाडी क्षितिज पारी जानुभयो रे। म छाँगोबाट खसेको अनुभव गर्दै आर्यघाट पुग्छु। एकचोटि कमसे कम मुख हेर्ने इच्छा मेरो थियो, तर म निकै ढिलो पुगेछु। गीत सुन्ने मेरो महाकविको धोकोलाई मैले पुरा गर्न सकिनँ, म कति अभागी भनी लेख्छन् नारायण गोपाल। नारायण गोपाल धेरै लोकप्रिय नेपाली गायक, गीतकार र सङ्गीतकार थिए। उनी आफ्नो सुमधुर स्वर र अर्थपूर्ण गीतका कारण चर्चित थिए। उनका गीतहरू उनको जीवनकालमा धेरै लोकप्रिय थिए र यिनीहरूले कालातीत अपिलको कारण तिनीहरू आज पनि समाजमा उत्तिकै लोकप्रिय छन्। तिनीहरू क्लासिक नेपाली गीतहरू मानिन्छन् जुन समयको परीक्षामा खडा भएका छन् र नेपाली जनताका सबै पुस्ताले मन पराइरहेका छन्। नेपाली सङ्गीत प्रेमीलाई आफ्नो मनपर्ने गायकको नाम सोधियो भने सबैभन्दा बढी सुनिने नाम हो नारायण गोपाल। वास्तवमा नेपाली साङ्गीतिक क्षेत्रमा त्यो उचाइ र लोकप्रियताको उचाइ कसैले पनि पाउन सकेको छैन। उनको मृत्युको करिब 5 दशक बितिसक्दा पनि नारायण गोपाल नेपाली जनताको मनमा सबैभन्दा प्रिय गायक बनेर बसेका छन्। अर्को शब्दमा भन्नुपर्दा उनी अमर गायक हुन्। उनको पुरा नाम नारायण गोपाल गुरुआचार्य हो। पिता आशा गोपाल गुरुआचार्य र माता रामदेवी गुरुआचार्यको कोखमा काठमाडौँको किलागल टोलमा नेवार परिवारमा जन्मिएका थिए उनी। उनका बुबा शास्त्रीय सङ्गीतकार हुनुहुन्थ्यो र आफ्नो छोराले आफ्नै पाइला पन्छाओस् भन्ने चाहन्थे उनी। नारायण गोपाललाई पनि सानैदेखि सङ्गीतमा रुचि थियो। उनी त्रिचन्द्र कलेजबाट मानविकीमा स्नातक कला डिग्री पास गरेपछि शास्त्रीय सङ्गीत सिक्न भारतको बडौदा गएका थिए, तर उनले त्यहाँ पढाइ पुरा नगरी फर्किए। नारायण गोपालले सन् 1970मा दार्जिलिङकी आफ्नी प्रशंसक पेमला लामासँग 30 वर्षको उमेरमा विवाह गरे। नातिगाजी, गोपाल योन्जन, अमर गुरुङ र दिव्य खालिङ जस्ता महान सङ्गीतकारहरूसँगको उनको घनिष्ठता साङ्गीतिक सङ्गतले उनलाई अमर उचाइदियो। गोपाल योन्जनसँग नारायण गोपाल लामो र घनिष्ठ सम्बन्धमा प्रवेश गरे र दुवैले नेपाली सङ्गीतलाई सङ्गीतकार र गायकको रूपमा स्वर्णिम उचाइमा पुर्याए। यी दुईले बनाएको गीत नेपाली सङ्गीतको इतिहासमा सर्वाधिक रुचाइएको गीत हुन् र छन् पनि। नारायण गोपाललाई धेरैले गायकको रूपमा चिन्छन्, तर उनी प्रतिभाशाली सङ्गीतकार पनि थिए। उनका केही गीत आफ्नै रचनामा छन्। तारादेवी, फत्तेमान राज भण्डारी जस्ता अन्य गायकहरूले पनि उनको उत्कृष्ट रचनाहरूमा गाएका छन्। उनले म्युजिकल जर्नल बागिनाको सम्पादन र राष्ट्रिय नाचघरको महाप्रबन्धकको रूपमा पनि काम गरेका थिए। सबैभन्दा ठूलो साङ्गीतिक प्रस्तुति सन् 1970मा तत्कालीन रोयल नेपाल एकाडेमी हलमा गरिएको स्वर्णिम सन्ध्या थियो, जसको नेपाल टेलिभिजनले लाइभ समेत प्रसारण गरेको थियो। यो उनको अन्तिम र सबैभन्दा लोकप्रिय कार्यक्रम मानिन्छ। नारायण गोपाल मधुमेह रोगले पीडित थिए। उनको 5 डिसेम्बर सन् 1990मा 51 वर्षको उमेरमा काठमाडौँको वीर अस्पतालमा निधन भएको थियो। नारायण गोपाललाई के ले बनायो त अचम्मको? उनले शास्त्रीय सङ्गीतको तालिम लिएका थिए। उनको अधिकांश गीतमा उनी आफैले सङ्गीत भर्थे, तर उनले आफ्ना केही हिट गीतहरूमा नातिकाजी गोपाल योन्जनसँग पनि सहकार्य गरेका थिए। यसअघि नेपाली साङ्गीतिक क्षेत्रमा रोमान्टिक प्रेम गीतको चलन थियो, तर उनी वैराग्य गायक थिए। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, म त लाली गुराँस भएछु, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। यस प्रकारका गीतहरू तुरुन्तै लोकप्रिय भएका थिए, किनभने यो रिलिज भएको समयमा नेपालमा अभिव्यक्तिमा पूर्ण सेन्सरसिपको साथ अँध्यारो अवधि थियो र राजनीतिक रूपमा नेपालीहरू लोकतन्त्रको लागि सङ्घर्ष गरिरहेका थिए, जसले मानिसहरूको हृदय छोएर सधैँ कालजयी गीत बन्यो। नेपालमा स्वर सम्राटको अर्थ स्वरका राजा भनेर चिनिन्छ। नारायण गोपाललाई ब्लुज किङ र ट्रेजेडी किङ भनेर पनि चिनिन्थ्यो, किनभने उनका गीतहरू प्राय जीवन र प्रेमको दुखद पक्षमा देखिएका थिए। उनले लगभग सबै प्रकारका गीतहरू गाएका छन्। उनले नेपाली लोकगीतदेखि नेपाली आधुनिक गीतसम्म गाएका छन्। उनले मुना मदन र मालती मङ्गले जस्तो चर्चित नाटकहरूमा समेत आफ्नो स्वर दिएका थिए।
नारायण गोपाललाई इतिहास र संस्कृतिको ज्ञान भएको व्यक्ति मानिन्थ्यो त्यति बेला। उनलाई फोटोग्राफी पनि अत्यन्तै मनपर्ने। उनी सधैँ फुटबल हेर्न मन पराउँथे। उनी राम्रो चेस खेलाडी पनि थिए। उनका नजिकका साथीहरू सधैँ उनको स्वादिष्ट खाना बनाउने बानीको प्रशंसा गर्थे। सायद काठमाडौँको नेवार परिवारमा जन्मेर होला, सरसर्ती हेर्दा मणिक रत्न र प्रेमध्वज प्रधान उनका साथी थिए, जसले सुरुमा उनको असीमित साङ्गीतिक प्रतिभालाई चिनेका थिए। उनीहरू एकजुट भएर हिन्दी गीत गाएर स्वर अभ्यास गर्थे। कहिलेकाहीँ आफ्ना प्रतिस्पर्धीलाई कहाँको मलद्वार कहाँको हरिद्वार भन्ने गर्थे भन्ने पनि सुनिन्छ। प्रजातन्त्रको उदय र नारायण गोपाल। इतिहासको कालखण्डमा नेपाल प्रजातन्त्रको प्रारम्भमा थियो। त्यस्तो स्वतन्त्रताको कारण नारायण गोपालले आफ्नो प्रारम्भिक जीवनमा प्रेम, जीवन, आशा र देशभक्तसँग सम्बन्धित सबै गीतहरू स्वतन्त्र रूपमा गाउन पाए। नेपालमा पूर्व पश्चिम राजमार्ग निर्माण भइरहेको बेला उनले जाग लम्क नौजवान हो रेकर्ड गरे र त्यही समयमा उनले अर्को गीत आमा तिमीलाई जलभरिका औँला चुम्न जस्ता गीत पनि गाए। ती देशभक्ति गीतहरूले उनलाई नेपाली समाज र युवा बीच स्थापित गरायो। गोपाल योन्जन नारायण गोपालको मिल्ने साथी अर्थात् मिच्यु थिए। सन् 1960 को दशकको उत्तरार्धमा त्यति बेला युरोपेली र पश्चिमी सङ्गीत चलिरहेको थियो नेपालमा। यी चुनौतीहरू सामना गर्न नारायण गोपालले गोपाल योन्जनसँग मिलेर मानिसहरूको मन छुने गीतहरू सिर्जना गरे। बिर्सेर फेरि मलाई नहेर, चिनारी हाम्रो धेरै पुरानो, तिम्रो जस्तै मेरो पनि, लौ सुन म भन्छु मेरो राम कहानी। त्यस समयमा यी दुई बीचले रचना गरेको सबैभन्दा चर्चित गीतहरू हुन्। इतिहासलाई हेर्दा 70को दशकमा उनी आफ्नो प्रेमी पेमलासँग पोखरा र हेटौडा पनि गएका थिए, जहाँ उनले भूपी शेरचन र भीम विराग जस्ता महान रचनाकारहरूलाई भेटे। नारायण गोपालले भूपी शेरचनको सानै हुरीमा बैसको सपना र अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटोमा जस्ता सदाबहार गीतमा सङ्गीत र स्वर दिएका थिए। महाप्रबन्धक नारायण गोपाल राष्ट्रिय नाचघरमा प्रशासक भएर रहँदा उनका अधिकांश साथीभाइ र समकक्षीहरूसँगको सम्बन्ध बिग्रिएको थियो। यसको पछाडिको वास्तविक कारण कसैलाई पनि थाहा छैन, तर इमान्दार भएर प्रशासनिक निर्णय लिँदा चिडिएको अनुमान धेरैले गर्छन्। उदयमान गीतकार क्षेत्र प्रताप अधिकारी, कालीप्रसाद रिजाल, नोर्देङ रुम्बा, दिनेश अधिकारी र विश्वम्भर प्याकुरेलसँग काम गर्न थाले। नयाँ पुस्ताका सङ्गीतकार सम्बोधित बास्कोटा, भूपेन्द्र रायमाझी र शुभबहादुरसँग पनि उनले काम गरे। नारायण गोपालले आफ्नो जीवनको करिब 28 वर्ष नेपाली सङ्गीत र यसको विकासमा अद्वितीय योगदान दिएका छन्। नारायण गोपालको सबैभन्दा ठूलो साङ्गीतिक प्रस्तुति स्वर्णिम सन्ध्या सन् 1990मा तत्कालीन रोयल नेपाल एकाडेमी हलमा प्रस्तुत गरिएको थियो। यो उनको अन्तिम र सबैभन्दा लोकप्रिय साङ्गीतिक कन्सर्ट थियो। पहिलो पटक नारायण गोपाललाई स्वर सम्राट भन्ने व्यक्ति कवि भूपी शेरचन हुन्। 2028 सालमा पोखराको एक कार्यक्रममा भूपीले नारायण गोपाललाई स्वर सम्राट भनेर सम्बोधन गरेका थिए। पछि गोर्खा दक्षिण बाबु मान पदवी दिँदा राजाले पनि स्वर सम्राट नै भनेर सम्बोधन गरेका थिए। नारायण गोपालले रेडियो नेपालको सर्वोत्तम award, Ratna recording award, Lions award र जगदम्बा अवार्ड लगायत आफ्नो साङ्गीतिक करियरमा कैयौँ अवार्डहरू पाएका थिए। उनले 137वटा नेपाली गीतहरूमा स्वर दिएका थिए। उनका गीतहरू नेपाली चलचित्र तथा नाटकहरूमा पनि प्रयोग गरिएका छन्। नारायण गोपालको अर्को पाटो पनि छ। उनी कुस्ती खेलमा निकै खप्पिस थिए। नारायण गोपाल शारीरिक रूपमा पनि पहलमानको रूपमा खेल क्षेत्रमा कहलिएका थिए। रत्न शमशेर थापाको शब्दमा सुरुतिरै आफ्नै सङ्गीतमा तारादेवीसँग गाएको गीत एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो बोलको गीत एक अर्काको अनुहार नै नहेरी गाइएको गीत रहेछ। नारायण गोपाल देशभक्त स्वाभिमानी गायक थिए। आफूलाई मन नपरेपछि कसैसँग पनि नडराउने। उनको स्वर्गारोहण 2047 साल मङ्सिर 19 गते वीर अस्पतालमा हुन पुग्यो। अहिले उनी बसेको क्षेत्र काठमाडौँको महाराजगञ्ज चक्रपथ चोक उनको नामबाट नारायण गोपाल चोक राखिएको छ। नारायण गोपाल चोकमा उनको शालिग पनि राखिएको छ। आज हामी माझ नहुँदा पनि नारायण गोपाल उनका जीवन्त गीतहरूद्वारा जीवित रहेका छन्।